नमस्कार साथीहरू, आज पनि म तपाईहरूमाझ एउटा छोटो कथा लिएर उपस्थित भएको छु, जुन कथा आमा शीर्षकमा रहेको छ। एकदमै मन छुने कथा रहेको छ। हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। साथै प्रतिक्रिया पनि दिनुहोला। सबैभन्दा पहिले तपाईहरूले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। आउनुहोस्, सिधै हामी कथा सुनौँ। आमा कथा यो मैले फेसबुकबाट साभार गरेको हुँ। कथा यसरी सुरु हुन्छ। एउटा बुढी आमा थिइन्। उनको एउटा छोरो थियो। उसलाई दिल्ली परेर अमेरिका गएको थियो। एक दिन छोराले फोन गरेर भन्यो, आमा म नेपाल आउँदैछु। छोराको कुराले आमा असाध्यै खुसी भइन्। छोरो आउने दिन गन्न थालिन्। एक दिन छोरो आयो, आमा खुसी भइन्। केही दिनपछि छोराले भन्यो, आमा अब यो नेपालको सबै सम्पत्ति बेचेर हामी अमेरिका जानुपर्छ। आमालाई आफ्नो पुर्ख्यौली सम्पत्ति बेच्ने मन त थिएन, तर आफ्नो मुटुको टुक्रा छोरो नै अमेरिका भएपछि छोरासँगै उतै जान्छु भन्ने विचारले बेच्ने मन्जुरी दिइन्। सबै सम्पत्ति बेचेपछि छोराले भन्यो, आमा आज हामी अमेरिका जानुपर्छ। छोराले आमालाई एयरपोर्ट लिएर गयो। एयरपोर्टमा गएर प्रतीक्षालयमा बसाउँदै भन्यो, आमा तपाईँ एकछिन बस्दै गर्नु, म टिकट लिएर आउँछु। यति भनेर छोरो भित्र गयो। आधा घन्टा भयो, छोरो आएन। 2 घन्टा बित्यो, 5 घन्टा बित्यो, छोरो आएन। अझै छोरो आउने आशामा बसिरहिन्। रातको 12 बजिसक्यो, तैपनि छोरो आएन। एउटा एयरपोर्ट कर्मचारीले आएर भन्यो, आमा तपाईँ धेरै बेरदेखि यहीँ बसेको देखेको छु, किन बस्नुभएको? कोही विदेशबाट आउँदैछ र? बुढी आमाले भनिन्, होइन बाबु, मेरो छोरो अमेरिका जानका लागि टिकट काट्न गएको छ, उसैलाई कुरेर बसेको। कर्मचारीले भन्यो, अमेरिका? अमेरिका जाने प्लेन त 3 बजे नै छुटिसक्यो। तपाईँको छोरोको नाम के हो भन्नुहोस् त? बुढी आमाले छोरोको नाम भनेपछि कर्मचारीले अमेरिका जाने लिस्टमा चेक गरेर भन्यो, आमा तपाईँको छोरो त 3 बजेको प्लेनमै गइसक्नु भएछ। कर्मचारीको कुरा सुनेर बुढी केही बोल्न सकिनन्। आँखाबाट आँसु मात्र खसिरह्यो। एकोहोरो भइन्। उनी त्यहाँबाट हिँडिन्। घर जाउँ भने घर छैन, अब बाँचेर के गर्नु भनेर नदीमा हाम फालेर आत्महत्या गरिन्। केही समयपछि हल्ला सुनियो, त्यो बुढीको छोरो पनि अमेरिकामा ठुलो दुर्घटना भएर मर्यो रे। शिक्षा: आमालाई भन्दा ठुलो सम्पत्तिलाई ठान्नुहुन्न। जसले आमालाई धोका दिन्छ उसले यही जुनीमा सजाय पाउँछ। आफ्नो आमालाई सधैँ माया गर्नुहोस्। हस्, धन्यवाद। प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्। हस्, धन्यवाद।